न त नेपालमा रोजगार दिन सकियो, न त नेपालमा रोजगार दिन सकियो, न त घरमा बसेर घरबार जोड्न सकियो। ऊर्जाको स्रोतले स्वाभिमानले भरिएको देशको रगत विदेशीको तरबार बनाएर सकियो। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, यस मञ्चमा आसीन अन्य अतिथिगणहरू, हजारौँ फुलहरूमा पनि उत्कृष्ट फुल छनौट गरेर बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिका, मसँग प्रतिस्पर्धी वा अप्रतिस्पर्धी मित्र सम्पूर्णमा श्री सुर्यविनायक माध्यमिक विद्यालय कक्षा 12 मा अध्ययनरत छात्रा म अनिता परियारको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। गुणस्तरीय शिक्षाको आधार मर्यादित शिक्षक पेसाको पूर्वाधार भन्ने मूल नाराका साथ आज मिति 2081 साल 5 महिना, आज मिति 2021 साल 6 महिना 3 गते हुन गइरहेको नेपाल शिक्षक सङ्घ कार्य समिति, नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समितिद्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा भाग लिई आफ्ना विचारहरू प्रस्तुत गर्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति आभार प्रकट गर्दै म मेरा विचारहरू प्रस्तुत गर्न गइरहेको छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ नेपालमा बेरोजगारी र युवा पलायन समस्या। सर्वप्रथम त बेरोजगारी भनेको के हो त? सभाध्यक्ष महोदय, बेरोजगारी भनेको कुनै पनि जीविकोपार्जन गर्नका लागि आवश्यक पर्ने कुनै पनि काम, पेसा, इलामा, व्यवसाय नभएको अवस्थालाई बेरोजगारी भन्छ। अर्थात् काम गर्ने इच्छा चाहना हुँदाहुँदै पनि रोजगार नपाएर बेरोजगार बस्नु अवस्था, रोजगार नपाएर खाली बस्नु अवस्था बेरोजगार हो। नेपालमा अहिलेको सान्दर्भिक समस्यामा हेर्ने हो भने नेपालमा बेरोजगारको वृद्धि दर निकै नै बढ्दो क्रममा रहेको पाइन्छ। हाम्रा देशका युवाहरू विदेशमा गएर आफ्नो श्रम र शक्ति विदेशमा गएर खर्चिनु परिरहेको छ। यदि नेपालमै रोजगार पाएर नेपालमै खर्चिरहेको भए हाम्रो देश नेपाल एक विकसित रूपको देशमा चिनिने गरिन्थ्यो। तर विडम्बना, यहाँ नेपालमा रोजगारको अवस्था सिर्जना भएको छैन। किन भइरहेको छैन त? नेपालमा दक्ष जनशक्तिको सिर्जना नहुनु, गुणस्तरीय शिक्षाको प्रदान नहुनु जस्ता विभिन्न कार्यहरूले गर्दा नेपालमा रोजगारको अवस्था सिर्जना भएको पाइएको छैन। नेपालको रोजगारीको अवसरमा करिब 1500 भन्दा बढी युवा जनशक्तिहरू विदेशिने गरिरहेका छन्। हाम्रा युवाहरू विदेशिने गरिरहेका छन्। म यहाँहरू सामु प्रश्न पार्न चाहेँ कि के ती युवाहरू रहरले विदेश बसेका हुन् त? मलाई लाग्छ पक्कै पनि होइन। ती युवाहरू भर्खरका साना कोइला बालबच्चाहरू छोडेर, भर्खरको बुढा वृद्ध बुबा आमालाई छोडेर, भर्खर बिहे गरेको कलिलो श्रीमतीलाई छोडेर विदेश र रहरले बसेका होइनन् हाम्रा युवाहरू। ऊर्जा र जोसको जागरले भरिएका देशको विकास गर्न खटेका हाम्रा युवाहरू विदेश पलायन भइरहेका छन्। के यो बाध्यता हो कि रहर हो? म प्रश्न गर्न चाहेँ, के यो बाध्यता हो कि रहर हो? यो रहर होला त? पक्कै पनि होइन, यो बाध्यता हो। नेपालमा रोजगारी वृद्धि दर करिब 3% मात्र रहेको पाइन्छ। करिब 3% मात्र रोजगारी, करिब 3% मात्र व्यक्तिहरूले रोजगारीको अवसर पाएर के देशको विकास अगाडि बढ्ला त? मलाई लाग्छ पक्कै पनि बढ्दैन। देशको विकास अगाडि बढाउन युवाहरूको खाँचो रहेको छ। युवाहरूले विभिन्न कामहरू गरेर देशको विकासको गति अगाडि बढाउने गर्दछन्। साथ र नेपालमै केही रोजगारी पाइएको भए नेपालमै आफ्नो श्रम शक्ति खर्चिनु परेको हुन्थ्यो। हाम्रो युवाहरू विदेश पलायन मात्र नभएर युवा सँगसँगै युवाहरूको प्रतिभा, ज्ञान, कला, सिप पनि विदेश बसिरहेका हुन्छन्। शास्त्रमा पनि लेखिएको छ कि जननी जन्मभूमि स्वर्गदपि गरीयसी, अर्थात् आफूलाई जन्म दिने आमा र आफ्नो जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। यो स्वर्गभन्दा पनि प्यारो ठाउँलाई छोडेर रहरले विदेश बसेका होइनन् हाम्रा युवाहरू। वैदेशिक रोजगारका रूपमा प्रत्येक 1500 भन्दा बढी युवाहरू वैदेशिक रोजगारका रूपमा रहेको पाइन्छ। वैदेशिक रोजगारको सिलसिलामा पुरुषहरू औद्योगिक र महिलाहरू घरेलु कामदारको रूपमा विदेश बसेको पाइन्छ। नेपालीहरू करिब 23 लाख बढी नेपालीहरू आप्रवासी कामदारको रूपमा विभिन्न विद्यालयहरूमा, विभिन्न देशहरूमा कार्यरत भएको तथ्याङ्कले देखाउँछ। यदि नेपालमै केही रोजगारी गरेर नेपालमै रोजगारीको सिलसिला अघि बढाउने हो भने नेपालको विकासको गति अघि बढ्छ। नेपालमै केही गर्ने हो भने हाम्रो देश नेपाल एक विकसित देशको रूपमा चिनिन्छ। अन्त्यमा त म के भन्न चाहन्छु भने सम्पूर्ण हामी नेपालीहरू, म स्वयं यहाँ प्रतियोगी मात्र नभएर नेपाली विदेशीका युवाहरूलाई रोक्ने एक उद्देश्यका साथ खटिएकी विद्यार्थी हुँ। विदेशीका नागरिक, विदेशीका हाम्रा युवाहरूलाई स्वदेशमा केही गर्न लगाउने नेपाल सरकार लगायत सम्पूर्ण हामी नेपालीहरू खटिनुपर्छ। अन्तिममा त हातमा हात र काँधमा काँध मिलाउँदै हाम्रा विदेशीका युवाहरूलाई नेपालमा खर्चिनुपर्छ, अनि मात्र देशको विकास हुन सक्छ, अनि मात्र देशको गति अघि बढ्न सक्छ भन्दै मेरा कुशल।
शुभ रहोस्। जय नेपाल, जय हिन्द।